हेलो नमस्ते सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म नि एकदम आराम छु, सन्चै छु। अनि के छ खबर, कसरी तयारी हुँदैछ भोलि भाइटिकाको लागि? मैले चाहिँ त्यति धेरै खासै तयारी त गरेको छैन, त्यही पनि सन्तोषजनक, मतलब थोरै भए पनि खुसी राखौँ न सोचेर चाहिँ म पनि रोटी बनाउँदैछु, फिनी रोटी है। धेरै बनाइसकेको छु, यति चाहिँ बनाउँदैछु। कस्तो बनेको छ मेरो फिनी रोटी कमेन्ट गर्नुलाई। एक्लै बनाएको है साथीहरू, एक्लै छु। बुढो चाहिँ ड्युटीबाट आएर सुतिसक्नुभयो त नि। एक्लै बहुत गाह्रो हुँदो रहेछ है यो रोटी बनाउन। अब बच्चा बच्ची छन्, बच्चा बच्चीलाई चाहिँ आउँदैन। अनि उहाँ चाहिँ सुतिसक्नुभयो। उहाँले भन्नुभएको थियो कि साँझ बनाउला नि त अनि भनेर भन्नुभएको थियो। अनि साँझ चाहिँ मेरो अलिक टाइम मिल्दैन, मैले काममा पनि जानु छ है, अरूको काम पनि देख्नुपर्छ। अनि त्यो भएर एक्लै भए पनि बिस्तारै बनाउन भनेको, ग्यास बन्द गर्दै रोटी बेल्दै, ग्यास बन्द गर्दै रोटी बेल्दै गरेको छु साथीहरू। त्यही पनि धेरै बनाइसकेको छु है एक्लै। अब 10-15वटा बनाउनु बाँकी छ, यति चाहिँ बनाइसकेको छु मैले एक्लै। अनि चाहिँ अरू बाँकी छन्, धेरै बनाउनु बाँकी छन्, बनाउँछु। केही दिन स्टोर गरेर राखेर पनि खाने हो क्या, फेरि छिट्टै चाहिँ बनाउन सकिँदैन नि त। अनि त्यो भएर अनि आज अलि धेरै बनाएको। अनि सेलरोटी पनि बनाउने हो, सेलरोटी बनाउन बाँकी नै छ। अनि मैले सेलरोटीको चाहिँ आँटा भिजाएर राखेको छु है। यति धेरै सेलरोटीको आँटा छ, मैले चाहिँ पिसेर भिजाएर सबै रेडी बनाएर राखेको छु। अनि यो आँटालाई चाहिँ पानी हालेर अनि टक्क यस्तो राम्रो बन्ने छ नि, कस्तो राम्रो छ क्या आँटा हेर्नु। घिउ सिउ सबै मसलाहरू हालेर यति रेडी बनाएको छु। अनि यसलाई फिनी रोटी पकाएर रेडी गरेर अनि मैले चाहिँ यो सेलरोटी पनि हाल्नेछु है। अनि मैले मेहन्दी पनि लगाएको छु एक हातमा। हिजो चाहिँ दुइटा हातमा लगाउन चाहिँ एउटै हातले, एउटै मान्छेले दुइटा हातमा नहुने भएर एउटै हातमा लगाएको। आज चाहिँ यो हातमा पनि लगाउने हो, काम खतम गरेर यो हातमा पनि लगाउने हो। मैले मेहन्दी लगाएको छु, यहाँ लेखेको छु भाइटिका। I love you मेरो भाइ, टाढा भए पनि धेरै मिस गरेको छु तिमीहरूलाई। अनि यहाँ पनि मेरो बेङ्गलोरमा भए पनि, परदेशमा भए पनि यहाँ पनि मेरो भाइहरू छन् नि। बाँकी भिडियो रोटी बनाउनेका टाइम पनि म देखाउँछु है।